आज चाहिँ बिहान बिहान बाहिरमा उठेर मनकामना मन्दिर दर्शन गर्नको लागि गएको। त्यहाँबाट देखिने भ्यू र मनकामना मन्दिर देखेर भाइ पर्यो छक्क। All right everyone, welcome back to my mini vlog. म फेरि आइसकेको छु तपाईँहरूको सामु नयाँ मिनी भ्लग लिएर। दिप्साने सन्चै हुन्छ, म त सन्चै छु। हजुरहरूलाई थाहा भइसक्यो होला आज कता जान लागेको भनेर। भाइ र म आज चाहिँ बिहान बिहान उठ्ने बित्तिकै भाइ र म उठेर गएँ मनकामनातिर। मनकामना जाने बेलामा चाहिँ यस्तो दामी भ्यू देखायो भने होइन गाइज, तपाईँहरूलाई कसरी भनौँ मेरो भित्रको कुरा होइन। अनि भाइ चाहिँ यस्तो छक्क पऱ्यो कि म भन्नै सक्दिनँ। बिहान बिहान डाँडा पाखाको मौसम भएर होला, चिसो चिसो पनि थियो, त्यही पनि ल केही छैन भनेर भाइ र म चाहिँ गयौँ। जाने बेलामा बाटो पनि लास्टै अप्ठ्यारो थियो। बल्ल तल्ल गएर मनकामनामा त तर पुगेको मात्र थियौँ। दाइ फोटो खिच्नु पऱ्यो, दामी ठाउँ आइपुग्यो त अरे, ल खिचौँ न त भने फेरि भोक लागिदिन्छ। ल भाइ मन्दिर आएको मान्छे भोक लाग्यो भनेर खाजा खानु गएर हुन्छ त, केही छैन अहिलेलाई मन्दिर जाउँ चुप लाएर अनि आउने बेलामा खाउँला भनेर फोटो खिच्नतर्फ लागेको। भाइले चाहिँ फेरि भिडियो बनाउनु पऱ्यो रे भनेर भिडियो फेरि बनाइदिइहाल्यो। म बाहिरको भ्यू चाहिँ फेरि बब्बाल आइरहेको थियो कि, अनि भाइले पनि फोटोसोटो खिच्यो। त्यसपछि हामी सिधै पुग्यौँ मन्दिर। अल राइट एभ्रिवान, फाइनली हामी चाहिँ मन्दिरतिर आइपुगिसक्यौँ। मन्दिर त कतिचोटि आएको हो आएको हो यो मन्दिर, तर यहाँनिर पूजा कसरी गर्छ भने चाहिँ थाहा नभएर हामी चाहिँ बाहिर एकैछिन भड्किएको भड्किएको थियौँ। त्यसपछि बल्ल बल्ल गएर पूजासुजा गरेर आयौँ। भित्र चाहिँ भिडियो बनाउन नपाउने भएको भएर हामीले भित्र भिडियो पनि बनाएनौँ, सिधै बाहिर आएर बनायौँ। मन्दिरको लुक चाहिँ यस्तो बब्बाल छ कि यहाँनिर धेरै मान्छेहरू पनि आउँछन्, पूजा गर्न पनि आउँछन्, मान्छेहरू एक्सर्साइज गर्न पनि आउँछन्। अब चाहिँ सिधै घर जाने बेलामा बाटोमा भेट। आजको मिसन चाहिँ हामीहरूको मनकामना मन्दिर आएर पूजा गरेर जानुपर्ने थियो। भाइलाई चाहिँ लास्टै भोक लागेको भएर आज चाहिँ भिडियो छिटो छिटो बनाएर हामी चाहिँ खाजा खानतर्फ लाग्यौँ। खाजा खाने बेलामा चाहिँ मेरो मोबाइलको चार्ज पनि लास्टै कम भइसकेको थियो, त्यही भएर भिडियो त्यस्तो खासै बनाउन नि पाएनौँ। त्यसैले आजको लागि यति नै भन्दै लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। टाटा बाई बाई दिप्साने, र यस्तै भिडियो सधैँ लिएर आउनेछु भनेर बाचा गर्दै आजको लागि म बिदा भएछु। Tata bye bye.